जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
धर्म के का लागि गरिन्छ? पुण्य प्राप्तिका लागि। धर्म ले के गर्छ? पुण्य प्राप्ति हुन्छ, पुण्य भोग्नुपर्छ। यो पनि कपटयुक्त धर्म। अर्थ, अर्थले द्रव्य आउँछ, अनर्थ हुन्छ, यो पनि कपटी धर्म। काम, कामले नरकमा लान्छ। काम क्रोधस्तथा लोभ तस्मा एतत्त्रय त्यजेत। काम क्रोध लोभ यी तीनटा नरकका द्वार हुन्, छोड। गीता भगवान धर्म अर्थ काम मोक्ष। मोक्ष त भक्तले चाहँदैन, मोक्ष त व्यापारीले चाहने कुरा हो। बदलामा भक्ति गरेको बदलामा, ज्ञान गरेको बदलामा मोक्षको दास हुन्छ दुनियाँ। भगवानका भक्तले मोक्ष चाहँदैन। यत् कर्म फेरि यत् तपसा दान वैराग्य तस्य यद ज्ञान वैराग्य तस्य यद योगेन सांख्य धर्मेण श्रेयोभिरितरैरपि स्वर्गापवर्ग मध्याम स्वर्गापवर्ग मध्याम कथञ्चित् यदि वाञ्छति। स्वर्ग स्वर्ग भइगयो, अपवर्ग मोक्ष, मध्याम गोलोकधाम कथञ्चित् यदि वाञ्छति। भक्तले चाहँदै चाहँदैन, चाहिहाल्यो भने पनि उसले केवल प्रेम, भगवत प्रेम चाहन्छ। यस कारणले भक्तहरूले स्वर्ग त तुच्छ भयो, अपवर्ग मोक्ष पनि चाहँदैनन्, केवल भगवत चरणारविन्दको भक्ति चाहन्छ। त्यही भएर शङ्कराचार्य भन्नुहुन्छ, शुद्धयति नान्तरात्मा, शुद्धयति नान्तरात्मा कृष्ण कृष्ण पदाम्भोज भक्ति मृत्य। हेर, तिम्रो अन्तस्करणलाई शुद्ध पार्नु छ भने ज्ञानले होइन, भक्तिले मात्रै हुन्छ। भक्ति पनि कृष्णको पाउले। प्रबोध सुधाकरमा शङ्कराचार्य भन्नुहुन्छ, शुद्धयति नान्तरात्मा कृष्ण पदाम्भोज भक्ति मृत्य। श्री कृष्णको चरण कमलको भक्ति नगरिकन तिम्रो मन बुद्धि चित्तका शुद्धि हुन सक्दैन। त्यस कारणले शुद्धिका लागि भक्ति अनिवार्य छ। शङ्कराचार्य भन्नुहुन्छ, यस कारणले धर्म अर्थ काम मोक्ष यो कप्ती धर्म हो। यसमा मोक्ष धर्म आत्मकल्याणको धर्म होइन, यो सांसारिक प्राणीले गर्ने धर्म हो। भागवतमा यो धर्म अर्थ काम मोक्ष धर्म छैन। के छ? प्रेम लक्षणया भक्त्या हरिपादा कृताश्रया। प्रेम लक्षणा भक्तिको वर्णन छ, जसलाई ज्ञान पनि भनिन्छ। यो ज्ञान किन भन्यो? यहाँ ज्ञान भनेको प्रेम हो। यहाँ ज्ञान भनेको मान्छेले के भन्यो भने ज्ञान भनेको चाहिँ म ब्रह्म भएँ भनेर मक्ख पर, त्यसो होइन। ज्ञान शब्दको परिभाषा उपनिषदमा प्रेम। जब ज्ञान भयो त्यसप्रति आसक्त हुन्छ जीवको, सबको आसक्त हुन्छ, हुँदैन? गोपिनीहरूलाई ज्ञान भयो भगवान ब्रह्म हो भएर लम्पट भएर पति छोडे, पत्नी छोडे, छोरा छोरी छोडे, त्यो ज्ञानको पराकाष्ठा हो। जब ज्ञान भयो तर प्रेम भएन त्यस्तो के ज्ञान लिनु त्यो भन्नु त? ज्ञान चाहिँ भयो, प्रेम भएन। यो मान्छे पुरुषोत्तम गुरु ज्ञानी हुनुहुन्छ, मलाई ज्ञान भयो, अब मैले त्यति जाएर मलाई प्रेम गएन भने त्यस्तो के ज्ञान, त्यो के ज्ञान हो? त्यस कारणले ज्ञान त्यो हो, ज्ञान भएपछि प्रेम भयो भगवानमा भने वाह त्यो ज्ञान। अरे ज्ञान भयो तर प्रेम हुन सकेन, त्यो ज्ञान अधुरै रह्यो। यस कारणले यहाँ भन्नुहुन्छ धर्म प्रोज्झित कैतवोत्र परमो, प्रोज्झित रहित, कपट रहित यो धर्मको व्याख्या, परम धर्मको व्याख्या श्रीमद् भागवतमा छ। परम धर्म हो के? फेरि प्रश्न गर्नुभयो, सबै पुंसां परो धर्म यतो भक्तिरधोक्षजे अहैतुक्या प्रतिहता येनात्मा सम्प्रसिद्धति। परम धर्मको मोक्षको धर्मको व्याख्या गर्न भन्नुभयो। त्यहाँबाट चाहिँ यो रसमय भागवतको व्याख्या गर्ने तेस्रो श्लोकमा, त्यहाँबाट प्रभु एकान्तिक कल्याण गर्ने मोक्ष धर्मको व्याख्या गर्नुहोस् भन्नुभयो। त्यस पछाडि कलियुगमा मन्द बुद्धि भएका प्राणी हुन्छन्, मन्दा सुमन्द मतयो हो, मन्द बुद्धि भएका प्राणी, यिनको कल्याणको श्रेयको। फेरि श्रेय पनि यो चाहिँ आठ प्रकारका अन्तरङ्ग ज्ञान गर्नुपर्ने, 6 प्रकारका यज्ञका अवलम्बन, यस्ता यो कहिले पार गर्नु यो खुड्किलो, त्यस्तो होइन। एकदम सटिक तुरुन्तै कल्याण हुनेवाला धर्म जो छ सर्वोत्कृष्ट धर्म, कुनै प्रकारका ध्यान धारणा समाधि आदि इत्यादि नगरिकन केवल जीवात्मा र परमात्माको नित्य सम्बन्धलाई प्रष्ट गरिदिनेवाला धर्म कुन छ त्यो बताइदिनुहोस्। छवटा प्रश्न गरे भन्नुहुन्छ, छवटा प्रश्न त्यही हो, त्यही हो छवटा प्रश्न। भगवान किन आउनुभयो, बलरामका साथमा किन खेल्नुभयो, यो बन्धनबाट जीव कसरी मुक्ति हुन्छ, यो माया यो कालबाट उन्मुक्ति कसरी पाइन्छ, भगवान नन्द नन्दन वसुदेव नन्दन भएर कसरी प्रकट हुनुभयो, योग मायाले कसरी देहान्तरण बिना गर्नुभयो, अनि भगवान 125 लीला गरेर कसरी गोलोक जानुभयो, गोलोक गएपछि धर्म कसका शरणमा गए, छवटा प्रश्न गर्नुभयो। यो छवटा प्रश्नको सबै उत्तर भागवतमा दिँदै जानुहुन्छ। अब यहाँ चाहिँ पहिलो त्यो परम धर्म मोक्ष धर्मको व्याख्या गर्नुहोस्। परम धर्म एक नम्बरको धर्म जो बडे बडे सन्यासीहरूले ग्रहण गर्छन्, परमहंसहरूको लागि जो उत्कृष्ट धर्म हो। किन सन्यासीहरू यो चाहिँ धर्म अर्थ काम मोक्ष सन्यासीलाई किन चाहियो? उनी त के अरे आफू र आफ्नो दुईटा मात्रै छ सन्यासी, अरू हुँदैन सन्यासी। आफू र आफ्नो, आफू भनेको जीव, आफ्नो भनेको भगवान, यी दुईटा कुरा लिएर हिँड्छन् जोगीहरू ज्ञानीहरू। कहाँ स्वास्नी छोराछोरी धन सम्पत्ति उपाधिमा दास हुन्छन् हो, हेर्नु केवल ज्ञानीहरू भगवानको दास हुन्छन्। त्यहाँले आफू र आफू यी दुईटा हुन्छन् ज्ञानी। के हुन्छन् अरे? आफू। अब आफू त म भएँ। अणुम हि जीवम प्रतिदेह भिन्नम ज्ञातृत्व अनन्तम अणुप्रमाण यसो आत्मा बालाग्र शतभागस्य तथा कल्पितस्य च भागो जीव सविज्ञेय। यो सबै म हो, म यो बताएको म हो। यसको व्याख्या लामो छ, अहिले भन्दिनँ। अब मेरो को हो त भन्दाखेरि दिव्य देहो एको नारायण माता पिता भ्राता निवास समश्रुत गति त्यो मेरो हो। गीता पनि भन्नुभयो गति भर्ता प्रभु साक्षी निवास समश्रुत प्रभव प्रलय स्थानम निधानम बीजमभ्यहम पितासि लोकस्य चराचरस्य त्वमस्य पूज्यस्य गुरुर्गरियान। गीतामा पनि आयो। अमृतस्य वै पुत्रः फेरि वेदमा आयो। यस आत्मा अपहत पापमा बिजोरो विमृत्यु विश्वको विजिगत्स पिपासा सत्य काम सत्य संकल्प त्यो मेरो हो, अनि म उसको हुँ। अमृतस्य वै पुत्रा। ज्ञानीका केवल दुईटा हुन्छन्, आफू एउटा, आफ्नो अर्को, यति मात्र। अनि भोगीको स्वास्नी छोराछोरी धन सम्पत्ति मान प्रतिष्ठा उपाधिको गुलाम दास हुन्छ, शरीरको दास हुन्छ, देहाभिमान हुन्छ। अनि भन्छ आजकल त म राम्रो राम्रो भएछु भन्छ, यो छाला राम्रो राम्रो, यसलाई भन्छ मूर्ख। उद्धवले भने संसारमा मूर्ख कसलाई भन्छन्? श्याम सुन्दर को मूर्ख भनेर सोध्नुहुन्छ उद्धवले सोध्नु। भगवान भन्नुहुन्छ मूर्खो देह अहम बुद्धि, आत्माको चिन्तन नगरेर छालाको चिन्तन गरेर म चाहिँ नेउपाने, म चाहिँ सापकोटा, म चाहिँ बस्नेत, म चाहिँ पराजुली, म चाहिँ ओली, म चाहिँ सार्की, म चाहिँ कार्की, ल यो चाहिँ यो उपाधिको बाहिर बक्राको दास हुनेवाला सब देहाभिमानी हुन्। म भगवानको, म कृष्णको, म श्याम सुन्दरको, म परमात्माको, म रामको, यो देह मुक्त जीव भयो। यस कारणले आत्माको नित्य सम्बन्ध परमात्मासँग छ। यो ज्ञानीको धर्म हो, यसलाई ज्ञानी भन्छ, ज्ञान भन्छ।
चेतश्चेतनानाम, एउटा सानो चेतनमा महाचेतन माथि छ, चेतन चेतनको नित्य सम्बन्ध छ, त्यही भएर अहम ब्रह्मास्मि भनेको। जस्तै यो जीवात्मा पनि चेतन, श्रीकृष्ण पनि चेतन, अहम ब्रह्मास्मि। यो मान्छे पनि नित्य, ब्रह्म पनि नित्य, अहम ब्रह्मास्मि। ब्रह्म पनि सनातन, यो जीव पनि सनातन, यस कारणले यो ब्रह्मास्मि, अहम ब्रह्म। फेरि पृथगात्मान, भगवानको दास किन? ऊ सर्वज्ञ यो अल्पज्ञ, ऊ विभु यो अणु, ऊ मायाधेश यो मायाधीन, ऊ सर्वज्ञ यो अल्पज्ञ, ऊ पूर्ण यो अपूर्ण। यस कारणले यो फेरि के? यो दास, यो पृथक, पृथक आत्मा अधिकम तो भेद निर्देशा। यस कारणले जीव र ब्रह्ममा अधिक भेद छ है भन्नुहुन्छ। यसै कारणले द्वैत र अद्वैत दुइटै ठिक हुन्। अब दुइटै ठिक भएर फेरि दोचारे बन्नु त भएन। द्वैत पनि ठिक, अद्वैत पनि ठिक। द्वैत र अद्वैतलाई एकै ठाउँ मिलाउँदा के हुन्छ? द्वैताद्वैत ठिक भनेको त्यही हो। भिन्न भिन्न स्वरूपेण स्थितो वै परमेश्वर, वेदले भन्यो। एकदा चिन्त्यमानोहम द्वैताद्वैत विलक्षणम, वेदले भन्यो। द्विभाव ब्रह्मणो रूपे मूर्तम चैवा मूर्तम च, वेदले भन्यो। तद्विगुणम तद्विविधम सगुणम निर्गुणात्मकम, सगुणम मूर्ति ध्यानम निर्गुणम आत्मा यथात्मकम। यस कारणले आत्माको चिन्तन गर्नु, म ब्रह्मको हुँ भन्ने ज्ञान हुनु निर्गुण, अनि त्यो ब्रह्मको हुँ भनेर उसको उपासना गर्नु सगुण। वेदमा यस्ता धेरै छन्। द्वैताद्वैत उभयम भवति वेदले भन्यो शाण्डिल्य उपनिषदले। फेरि अगाडि गएर गोपाल उत्तर तापनि उपनिषदमा भनिन्छ सगुणम निर्गुणात्मकम, धेरै छन्। यस कारणले ब्रह्म सगुण पनि छ, निर्गुण पनि छ, व्यक्त पनि छ, अव्यक्त पनि छ, कर्ता पनि छ, अकर्ता पनि छ। भगवानको यो स्वरूप हो। निर्गुणै मात्रै पनि ब्रह्म हुँदैन, सगुण मात्रै पनि हुँदैन। को निर्गुण पनि बन्छ, ब्रह्म सगुण पनि बन्छ। वेदमा यस्तो धेरै छन्, यतातिर नजाउँ। यस कारणले यहाँ भन्नुहुन्छ भगवान परमात्मा ब्रह्म भएर जाइनेवाला जो तत्त्व हो त्यो पानी भने जस्तै हो। पुरुषोत्तम गुरुले भन्नुभयो निरमादाय निर ल्याऊ। अनिखेर महानन्द गुरुले भन्नुभयो नै नै निर नै, जलमादाय जल लिएर आऊ। उति आमाले भने जल नै जल नै, पानीयम मादाय पानी लिएर आऊ, होइन? आनय जलमानय। अरे जल ल्याऊ भने, अरे निर ल्याऊ भने, अरे पानीयम ल्याऊ भने, अब यो तिनटा हो के? हो के यो? अराले भन्नु होइन होइन, पानीको नाम चाहिँ पानी नै हुन्छ, निर हुनै सक्दैन भनेर मुद्दा हाल्यो भने के त्यस्ता मूर्खसँग के उपाय छ? त्यो ब्रह्मलाई कसैले ब्रह्म भने, कसैले भगवान भने, कसैले परमात्मा भने, एउटै पानीलाई कसैले निर भने, कसैले पानी भने, कसैले जल भने, हो पानी नै हो, हो कि होइन? जलै हो, हो कि होइन? अनि झगडा चाहिँ के को त? त्यही कारण ए झगडा नगर, बरु द्वैताद्वैत भनिदिन्छु, ठिक्क भयो। द्वैत पनि ठिक, अद्वैत पनि ठिक। सबभन्दा वैशिष्ट्य सिद्धान्त द्वैताद्वैतलाई किन झगडा गर्छ? टाउको दुखाएर एउटा पानी मात्रै भन्ने, अर्को निर नभन्ने, पानी मात्रै भन्ने, अर्को निर मात्रै भन्ने, पानी नभन्ने, ला अर्को जल मात्रै भन्ने, निर नभन्ने, कति अप्ठ्यारो छ यहाँ सुन्छु संसारको। त्यही भएर वेदले भन्यो तद्विज्ञानार्थम सगुरुमेवा विगच्छेत समित पाणी श्रोत्रियम श्रोत्रियम ब्रह्मनिष्ठम, श्रोत्रियम सारा वेद उपनिषद भएको ब्रह्मनिष्ठम भगवानमा भक्त पूर्ण शरणागति भएको गुरुले मात्र ठिक ठिक व्यवस्था गर्छ, नभए अलपत्र हुन्छ भन्नुहुन्छ। यस कारणले यो श्लोकको अर्थ हुन्छ, अगाडि भन्नुहुन्छ त्यो वास्तविक परम तत्त्व के हो त्यो ज्ञान गराइदिनु हो।
अब शौनकादि ऋषिहरूको जिज्ञासा सुतजी भन्नुहुन्छ, सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्या प्रतिहता एनात्मा सम्प्रसिद्धति। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे। अधोक्षज इन्द्रियतीत परमात्मा श्री कृष्णको भक्ति परम मोक्ष संहिता हो, मोक्ष मार्ग, परम धर्म हो, कल्याणको धर्म। एनात्मा सम्प्रसिद्धति। आत्मा, यहाँ आत्माको झगडा छ अहिलेसम्म, बडा आत्माको झगडा छ। एकले भने अयम आत्मा ब्रह्म, अर्काले भने अनिशस्थ आत्मा राधे राधे, अर्काले भने आत्मा गुइठे हुन्छ, अर्काले भने आत्मा ब्रह्म हुन्छ। एउटा गुइठे आत्मा, एउटा अगुइठे आत्मा, ईश आत्मा, अर्को अनिश आत्मा, यी दुईटा आत्माको लडाइँ करोडौँ वर्षदेखि चलेको छ। त यहाँ पनि आत्मै भनिदिनु भयो फेरि सुतजी महाराजले, एनात्मा सम्प्रसिद्धते। त्यो श्री कृष्णको भक्ति गर्नाले आत्मा प्रसन्न हुन्छ। के हो आत्मा? त गाह्रो छ, झगडा छ यहाँ, झगडा, ठुलो झगडा। अब यो सर्वोच्चको न्यायाधीशले भेट्दैन, यो भ्याउ पाउँदैन यसलाई। यसलाई श्रोत्रियम ब्रह्मनिष्ठम गुरुले मात्रै भ्याउ पाउँछ। यस कारणले आत्मा माने परमात्मा, त्यो परमात्मालाई खुसी पार्नका लागि अधोक्षज इन्द्रियतीत परमात्माको भक्ति गर। आत्मा माने भगवान। अब यो भगवानको भजन गरिसकेपछि जीवको सब कल्याण हुन्छ। यो भागवतमा यही मोक्ष धर्मको व्याख्या। त यस्तो मोक्ष धर्म कसले लेखो, कसरी उत्पत्ति भयो? अघि व्यासको समस्या बताइहालेँ। व्यासजीलाई खटपट्टि भयो, नारदजी आउनुभयो, उपदेश गर्नुभयो, नारदजीले आफ्नो पूर्व वृत्तान्त सुनाउनु भयो, व्यासलाई ज्ञान भयो, भागवतको चतुश्लोकी भागवतको वर्णन गर्नुभयो, सारा भागवत महर्षि वेदव्यासले लेख्नुभयो। लेखेपछि शुकदेव स्वामी आउनुभयो अनि भागवत पढ्नुभयो। पढाइसकेपछि अब उहाँ आफ्नो साधनामा लाग्नुभयो। उहाँ कोशीको तटमा आएर समाधि लिनुभयो शुकदेव स्वामीले। अब शुकदेव स्वामी तपस्या गर्नुहुन्थ्यो। यो भागवत कथा शुकदेवले पछि गएर परीक्षितलाई सुनाउनु भयो। यस्तो अद्भुत भगवत चरित्र परमहंसको व्याख्या भागवत परीक्षित जस्ता राजाले कसरी सुन्नुभयो? त्यो चान्चुने मान्छेले भागवत सुन्ने होइन। ती राजा त गोली हान्दै हिँडेका, गुलेली हान्दै हिँडेका, बाण हान्दै हिँडेका, मृग मान्दै हिँडेका, मान्छे मार्दै हिँडेका, स्वास्नी छोराछोरी बटुलेका, गद्दीमा चढेका, उपाधिको दास भएका, त्यस्ता परीक्षितले यस्तो अमोघ ग्रन्थ र परमहंस शुकदेवबाट कथा कसरी सुन्नुभयो? मलाई झन् टाउको दुखो, यो मैले बुझिनँ, यो अचम्मको कुरा हो। अब फेरि सुतजी भन्नुहुन्छ, हे ऋषिहरू हो, सुन्नु, यी परीक्षित को हुन् थाहा छ? नेपाल नाम रहेको देश थियो, नेपाल के नेपाल, नेपालमा पूर्वाञ्चल थियो, पूर्वाञ्चलमा मोरङ जिल्ला थियो, मोरङ जिल्लामा विराटनगर। त्यो विराटनगरका राजाको नाम हो के? राजा विराट, मत्स्य नरेश विराट, मत्स्य कुमार पनि। उनी विराटनगरमा राज्य गर्थे। उनी बढ्दै गए, उनका दुईटा सन्तान भए, एउटाको नाम उत्तर कुमार, एउटा नाम उत्तरा। अब उता महाभारतमा पाण्डवहरू भए, महाभारतमा सब मरे। अभिमन्यु नाम रहेका छोरा थिए, अभिमन्यु नाति अभिमन्यु पनि युद्धमा मरे र अभिमन्यु सँगै विवाह भएको थियो विराटकी छोरी उत्तराको। अनि पछि उनको गर्भमा बच्चा थियो। अब नाति छोरा मरिहाले। मरेपछि बडा चिन्ताको विषय भयो। उनी सुरक्षित रहिन्। अश्वत्थामाले पाण्डवहरूलाई मार्ने समाप्त निमित्यान्न गर्ने प्रयत्न गर्नुभयो। पाण्डवका पाँचवटा छोरा मार्नु पनि भयो। अनि अभिमन्युका पत्नी उत्तराका गर्भमा भएको बालकलाई पनि चक्र प्रहार गरेर मार्ने प्रयत्न गर्नुभयो। किन ब्रह्मास्त्र छोडेर भगवानले ब्रह्मास्त्र निस्तेज गराइदिनु भयो, भित्र प्रवेश गर्नुभयो। अब ले हेर्नु, भागवत सुन्नका कति कुरा चाहिँ तयार हुनु पर्दो रहेछ। भगवानले चक्र गदा लिएर उत्तराका पेटमा प्रवेश गर्नुभयो अनि त्यो गर्भको बालकलाई ब्रह्मास्त्रबाट रक्षा गर्नका लागि फन फन घुम्नुभयो। उत्तराले गएर कृष्णको स्तुति गर्नुभयो, पाई पाई जगन्नाथ, भगवानको स्तुति गर्नुभयो। भगवानले आमाको गर्भमा परीक्षितलाई दर्शन दिनुभयो, रक्षा गर्नुभयो। विष्णुरा रक्षा गर्नु भगवान परीक्षितको। उनी बढ्दै गए।
पेटमा र पैदा भए। पैदा हुने बित्तिकै उनले यसो हेरे, त्यो मेरी आमाका पेटमा गएर मलाई रक्षा गर्ने कता छ, यसो गरेर हेर्न थाले, आँखा पल्टाइ पल्टाइ। आमा पनि हेर्दैन, बडाबा पनि हेर्दैन, काका पनि हेर्दैन, आफन्त पनि, दाजुभाइ इष्टमित्र कोही हेर्दैन, खाले त्यो मेरी आमाको भुँडीमा गएर मलाई रक्षा गर्ने छ कहाँ, त्यो हेर्न थाले। त्यस्ता, त्यही भएर उनको नाम नै परीक्षा। परीक्षा गरेर त्यो हो कि त्यो हो कि त्यो हो कि मलाई अस्ति दर्शन दिने त्यो हो कि भएन। त्यस्तो भक्तिको भक्तिम करोति नृपति चढाएर भगवानका परम भक्त। पाण्डवहरू जब भगवानको द्वारकाको प्रलय भएको थाहा पाएर अर्जुनबाट सन्देश आएपछि उनै परीक्षितलाई राजगद्दीमा राखिदिएर उनीहरू स्वर्गारोहणी भएर स्वर्गधामतिर प्रस्थान गरे। राजा परीक्षित राजा हुनुभयो, बढ्दै जानुभयो, शासन गर्दै जानुभयो। उहाँले किमपुरुष, उत्तर कुरु, केतुमाल आदि वर्षलाई विजय प्राप्त गर्नुभयो, सारा भूमण्डललाई शासन गर्नुभयो। तिनै राजा एक दिन जाँदै हुनुहुन्थ्यो वनविहार गर्न, बाटामा विचित्रको घटना घट्यो। के घट्यो भन्नुहुन्छ भने एउटा गाई र गोरु रहेछन्, कुरा गर्दै रहेछन्। गाई र गोरु कुरा गर्दै थिए। त्यही बेलामा कालो कालो पुरुष दौडेर आएर गाईलाई कुट्न थाले, गोरुलाई कुट्न थाले, रुन थाले। परीक्षितले देख्नुभयो होइन यो कस्तो अन्याय अत्याचार रहेछ, अब यो एक त तिनवटा घोडा छ नि, एउटा मात्रै घोडाले टेकेको छ, निरीह छ त्यो पशु, उसलाई गएर मार्छ, मेरो राज्यमा अधर्म भएको देख्नु हुँदैन, हातमा तरबार लिएर काट्न जानुभयो। त्यो कालो पुरुष डरायो र परीक्षितका शरणमा गयो। ऐ त को होस् सोध्नुभयो, तँलाई मारिदिन्छु, वधिष्यामि, मार्न जानुभयो। उसले शरणागत भयो। परीक्षितले याद गर्नुभयो मेरा पूर्वजको आदर्श हो, शरणमा आएका शरणागति जीवको दुर्गति गर्नुहुन्न भएर यहाँ शरणमा आएको छ, रक्षा गर्नुपर्छ। उहाँले त्यस्तो रक्षा गर्नुभयो। त को होस् भनेर सोध्नु, म कली हुँ। तेरो धन्दा के हो? मेरो धन्दा यस्तै हो, जम्मा चारवटा युग हुन्छन्, सत्य, त्रेता, द्वापर, कली, हो कि होइन? सत्ययुगले एक गोडा खायो भोगो, एक पाउ भोगो, त्रेताले दोस्रो पाउ भोगो, द्वापरले तेस्रो पाउ भोगो। म कली हुँ, यो धर्म हो गोरु, यी पृथ्वी गाई हुन्, धर्मरूपी गोरुका चारवटा पाउ हुन्छन्। चतुर्विध वेदस्मृति सदाचार स्वस्य च प्रिय आत्मन एतत् चतुर्विध प्राहु साक्षात् धर्मस्य लक्षण मनुष्य। चारवटा धर्मका लक्षण हुन्छन्। यहाँ तिनवटा त सके, अब यो मेरो चौथो पाउ हो, यो मैले भोग्न पाउनुपर्छ महाराज। सत्यले भोग्न पाउने, त्रेताले भोग्न पाउने, द्वापरले भोग्ने, मैले भोग्न नपाउनु महाराज। त्यही भएर यो धर्मरूपी गोरुसँग मैले आश्रय मागेको, स्थान मागेको, मलाई दिँदैन, हेर्नु न अन्याय भइरहेको छ। परीक्षितले भन्नुभयो, हँ ल त्यो गोरुसँग नमाग, मैले दिइहाल्छु तिमीलाई। के दिनुहुन्छ? माग, मलाई बस्ने वासस्थान। अब कली बदमा यसलाई राम्रो के दिनु? यसै चार ठाउँ दिनु पर्यो। यत्र धर्म चतुर्विधा, अधर्मलाई चार ठाउँ दिनु। कहिलाई एउटा पानम भट्टीमा गएर बस्छ भन्ने, कहाँ अरे? सकिएछ गतिमती घोप्टिएछ नालीमा, सकिएछ गतिमती घोप्टिएछ नालीमा, परेछ त्यो हाम्रो साथी तिन पानेको पालीमा। सकिएछ गतिमती घोप्टिएछ नालीमा, सकिएछ गतिमती घोप्टिएछ नालीमा, परेछ त्यो हाम्रो साथी तिन पानेको पालीमा।
परेछ त्यो हाम्रो साथी तिन पानीको पाली।
जय श्री राधे श्याम। समादरणीय श्रद्धेय भक्त सज्जन महानुभावहरू, दर्शक महानुभावहरू, विभिन्न देश विदेशबाट हामीलाई हेरिरहनुहुने महानुभावहरूका अगाडि हामी आज पनि उपस्थित भइसकेका छौं। श्रद्धेय भक्त सज्जन महानुभाव, यही वैशाख 20 गते अक्षय तृतीयाका दिन राधा सर्वेश्वर मन्दिर प्राचीन हरिद्वार चतरधामको प्राण प्रतिष्ठा वार्षिक उत्सव भव्यताका साथ सम्पन्न हुन गइरहेको हुँदा जगद्गुरु पीठ चतरधाममा उपस्थित भई वार्षिक उत्सवमा सहभागी भइदिनु हुनका लागि सम्पूर्ण भक्त सज्जन वृन्दमा हामी हार्दिक निमन्त्रणा गर्दछौं। भगवानको पुष्प श्रृंगार, भगवानको चरण दर्शन, दुग्धाभिषेकका साथमा जगद्गुरु महाराजश्रीको दिव्य आशीर्वचन, महाआरती आदि विविध कार्यक्रमहरू अक्षय तृतीयाका दिन सम्पन्न हुनेछन्। भगवान श्री राधा सर्वेश्वर प्रभुलाई पुष्प बंगलामा सजाई भगवानको चरण दर्शन गर्ने विशेष दिन भएको हुँदा चतरधाममा उपस्थित भई राधा सर्वेश्वर प्रभुको चरण दर्शन गरी जीवन धन्य बनाउनु हुन हार्दिक अनुरोध गर्दछौं।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।